दमक बजारमा सञ्चालित माछा तथा मासु पसलहरूमा बजार अनुगमन गर्दा अधिकांश पसलहरू व्यवस्थित बन्दै गएको पाइएको छ। नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईको संयोजकत्वमा गरिएको अनुगमनले बजारमा रहेको माछा र मासु पसलहरूमा क्रमिक सुधार भएको देखाएको हो। अनुगमनका क्रममा उपप्रमुख प्रसाईले एक दुई स्थान बाहेक दमक बजारमा सञ्चालित अधिकांश माछा र मासु पसलहरू व्यवस्थापनका दृष्टिले राम्रो अवस्थामा रहेको र यसले उपभोक्तालाई स्वच्छ, सुरक्षित तथा गुणस्तरीय उत्पादन उपलब्ध गराउने नगरपालिकाको लक्ष्यमा सहयोग पुग्ने बताउनुभयो। अनुगमन टोलीमा इलाका प्रशासन कार्यालय दमक, इलाका प्रहरी कार्यालय दमक, नगरपालिकाका खाद्य अधिकृत तथा अन्य सरोकारवालाहरूको समेत सहभागिता रहेको थियो। टोलीले बजारमा रहेका माछा तथा मासु पसलहरूको सरसफाई, माछाको भण्डारण अवस्था, बिक्री प्रक्रिया तथा उपभोक्ताको लागि उपलब्ध जानकारीको मूल्याङ्कन गरेको थियो। नगर उपप्रमुख प्रसाईले निरन्तर अनुगमन र सहजीकरणको माध्यमबाट बजारमा व्यावसायिक गतिविधि सुचारू राख्दै उपभोक्ताको हित सुनिश्चित गर्ने आफूहरूको लक्ष्य रहेको र यसबाट स्थानीय व्यापारीहरूसँग सहकार्य गर्दै बजार व्यवस्थापनलाई थप सुदृढ बनाउने धारणा राख्नुभयो। अनुगमनका क्रममा कतिपय पसलहरूमा अझै सुधार आवश्यक रहेको देखिएको छ। कतिपय स्थानमा सरसफाईमा ध्यान नदिने, माछा सही तरिकाले भण्डारण नगर्ने जस्ता समस्याहरू देखिएको भए पनि नगरपालिका र सरकारवालाहरूले नियमित अनुगमन र सचेतनामूलक कार्यक्रम मार्फत सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दमक बजारमा सञ्चालन हुने माछा र मासु पसलहरूमा स्वच्छता र व्यवस्थित व्यवस्थापनको यस किसिमको अनुगमनले उपभोक्तामा विश्वास बढाउने मात्र नभई व्यावसायिक गतिविधिलाई पनि दीर्घकालीन रूपमा टिकाउ बनाउने विश्वास गरिएको छ।